कसरी वेस्टलाई म्यानेज गर्ने भनेर नि मलाई अहिले हामीले धरानभरि डस्टबिनहरू राखेको छौँ नि होइन, हामीले देखिरहेको छौँ पुरै डस्टबिन चाहिँ ओभरफ्लो भएर गइरहेको छ होइन। त्यो चाहिँ के को कारणले भइरहेछ भने म्याक्सिमम् हेर्दाखेरि फोहोरहरू फाल्दाखेरि होइन, त्यत्तिकै जस्तो यो बोतल होइन, मैले त्यत्तिकै हालिदिएँ भने एउटा डस्टबिनमा म्याक्सिमम् कति अट्ला होइन, 10वटा अट्ला। तर यसलाई मैले मजाले स्म्यास गरेर होइन, यसलाई मजाले स्म्यास गर्ने, कुच्याउने, यति त गर्न सक्छ नि त होइन। यसलाई गरेर लिड हालिदिने, यसलाई बिर्को नफाल्ने, बिर्को नै फोहोर हो होइन। यो बिर्कोलाई टक्कै यसलाई लिड बन्द गर्ने नै एयर लिन्छ होइन, कम्प्याक्ट हुन्छ। अनि यसरी डस्टबिन हामीले फालिदियौँ भने यो पिसहरू चाहिँ म्याक्सिमम् जान्छ क्या। यसलाई चाहिँ अनि म्यानेज गर्न सजिलो हुन्छ होइन, काहीँ त्यसलाई खनाउनु पनि सजिलो हुन्छ, अथवा काहीँ जमिन झऱ्यो भने यसले ठुलो एरिया चाहिँ बिगार्दैन नि त होइन। यसरी गरिदिनु भयो हुन्छ। कार्टुनहरू अलिकति सानो बनाएर, जे चिज पनि सानो कम्प्याक्ट बनाएर डस्टबिनमा हालियो भने त्यो डस्टबिन चाहिँ धेरै फोहोरहरू जान्छ। ताकि कार्टुन सिधै हालियो भने होइन, कार्टुनले धेरै स्पेस ओगट्छ अनि धेरै फोहोर मैलाहरू चाहिँ त्यसलाई लिन सक्दैन होइन। त्यो हो खास कारण चाहिँ। अनि यसरी टाढो ठाउँमा जाँदा चाहिँ यसरी जस्तो केही भएन भने नि वेस्ट म्यानेज गर्नलाई यो पनि हो एउटा आइडिया हो, केही नहुँदाको अवस्थामा लिएर जान सक्यो नि त होइन सम्बन्धित ठाउँमा यसलाई चाहिँ।
आज मान्छे कति
आज त समुद्र भयो, समुद्र। म आफै सक भएँ होइन। बिहान लगभग यति नै हुनुहुन्थ्यो होइन बिहानको वृक्षारोपण कार्यक्रममा, अहिले यति नै हुनुहुन्छ भनेपछि लगभग आज हेऱ्यो भने 3000 प्लस हुनसक्छ। 3000 प्लस नै हो आज। अब अझै तल्लो सेक्सनमा आउने क्रमहरू जानेछ। अनि यो चाहिँ कस्तो लाग्छ हामीलाई नि अलिकति चिन्ताको विषय भइरहेको थियो यो केही दिन अगाडिको यो फेसबुकको होइन सोसियल मिडियाको काण्डले गर्दाखेरि केही असर पर्छ कि हाम्रो अभियानमा होइन, यस्तो राम्रो अभियानमा ब्रेक लाग्छ कि भन्ने ठुलो चिन्ता थियो होइन। तर लगभग अब त्यो चिन्ता चाहिँ अब दूर भयो होइन। र साँच्चै नै जनताहरू होइन विकास प्रेमी हुनुहुँदो रहेछ, बुझ्ने हुनु भइसकेको रहेछ होइन। ताकि हिजो जस्तो एउटा लिडरले होइन जे भने पनि त्यसको पछाडि कागले कान लग्यो भनेर कागको पछाडि खेद्नेहरू थिए, अब त्यो छैन जनताहरू भन्ने चाहिँ यसले स्पष्ट सङ्केत गर्दछ। र जति पनि आउनु भएको छ उहाँहरूलाई कसैले हीन भनेर होइन एउटा प्रब्लममा पारेर आउनु भएको होइन, निस्वार्थ रूपले आउनु भएको छ, निस्वार्थ रूपले श्रमदान गरिरहनु भएको छ। यहाँ पैसा दिनेको, पैसाको डोनेसन गर्नेको यहाँ लाम लागिराख्नु भएको छ होइन। त्यो भएको हुनाले अब धरान त अगाडि बढ्छ नै बढ्छ होइन, यही हिसाबले नै बढ्छ। र यसले अब थप ऊर्जा दिएको छ हामीलाई पनि। र अब देश नै यही मोडलमा होइन देश अगाडि बढ्यो भने देशले पनि डेफिनेटली देशमा पनि चेन्ज आउँछ।
अनि आज के के काम भयो?
आज त्यस्तो ठुलो काम भएन। आज भनेको त्यही यो प्रोटोटाइप हाइड्रोको पाइपलाइनहरू विस्तार गर्ने, मुहानमा इन्टेकबाट इन्टेकसम्म ल्याउने कामहरू भयो। अब पाइपलाइन विस्तार हुँदैछ। मेन काम चाहिँ आजको यही भयो। र बिहानको कार्यक्रम त अब वृक्षारोपण भइहाल्यो होइन। अहिलेको काम भनेको चाहिँ आजको त मेन काम चाहिँ यो भयो। आज खासै ठुलो काम त थिएन आज, तर अब धेरै जनताहरू चाहिँ आइदिनु भयो होइन। त्यसमा नि जो जो यहाँ आएर श्रमदान गर्नुभयो, हेरिदिनु भयो होइन, आर्थिक सहयोग गर्नुभयो, उहाँहरूलाई सबैलाई हार्दिक नमन र यस्तो क्रम कन्टिन्यू रहोस् यही भन्न चाहन्छौँ हामी।
धन्यवाद। आज कति जस्तो मान्छेको यहाँ उपचार गर्नु पाउनुभयो?
आज इन्जुर्ड भएको चाहिँ निकै नै रहे, 4-5 जना रहे अरू दिनको तुलनामा। अरू त त्यस्तो सामान्य त अब प्रेसर नाप्ने त रहिरहेको छ। अरू दिनभन्दा आज जनसङ्ख्या पनि बढेको हुनाले अलिअलि इन्जुर्ड पनि भएको देखियो आज।
तपाईँको शुभ नाम भन्नु?
मेरो नवीन राई। हजुर,
उहाँको
मेरो जेनी गुरुङ। हजुर।
तपाईँको मेडिकल त के पो हो?
सिसम मेडिकल,
बनाएको
कहाँ पो हो?
धरान 12, महेन्द्र पथ,
महेन्द्र पथ। महेन्द्र पथ ए ठाडो
भानुचोकदेखि अलिकति मासतिर पर्छ, त्यो ठाडो बाटो हाइवे,
होइन, आज केही काम भएन कि
उता रत्न रोड जाने बाटो त होइन नि?
रत्न रोड जाने बाटोको मुख्यमा,
काम गर्नु पाएर जिउै चिलाइसक्यो
मुखै रोड ए त्यही हो।
मुख्य। हजुर।
अब म त गएर फेरि इभिनिङ वाकमा जान्छु।
धन्यवाद।
हस्।
पर्दैन अहिले।
सबै बेल्चा नि तलतिरै लानुहोस् न।
माला लिएर आउनुभयो दाइले।
यो चाहिँ एक्सट्रिमको होइन, यो चाहिँ हामी चाहिँ प्राय एडभेन्चरमा यसरी कलेक्सन गर्छौँ क्या। बोरा हुँदैन नि त उहाँ त, लहराहरू हुन्छ होइन।
ए अँ
अनि यसरी गऱ्यो, अनि टेकअफ गर्ने बेलामा मुनि बाँधो अनि सरल ल्यायो। यो माथि छोड्दा त अब यो त बिचरा कलेक्सन गर्नेको लागि क्यास हो नि होइन, केही यो टिपेर गुजारा गर्ने रहेछ नि। माथि चढाइदिँदाखेरि त यो पोल्युसन पनि भयो, यहाँ लिएर राखिदियो भने यो उठाएर लान्छन् होइन, होइन हो त्यो क्या खास यो चाहिँ हो।
यो
यसरी सबैले यसरी गरेर गर्नु हुन्छ। अनि अर्को भनेको हामीले डस्टबिनहरू वितरण गरेको छौँ नि। पब्लिकले एउटा अवेरनेस चाहिँ के पनि हुनु पऱ्यो भने यो कसरी म्यानेज गर्ने भन्ने क्या। यही चिज सिँगै फाल्दा त एउटा डस्टबिनले कति चाहिँ त्यसले थेक्छ र होइन, छिटै भरिन्छ। यसरी स्म्यास गरेर कम्प्याक्ट गरेर हाल्यो भने धेरै यो अट्छ क्या। अनि यसलाई खनाउनु सजिलो हुन्छ, हुर्र खनिन्छ होइन। जब यसरी बोरामा त लाइट हुन्छ अनि फेरि भुइँमा झर्छ, हो त्यो क्या। यो गाडीमा हालेर लाँदा पनि सजिलो हो, यो मजाले बस्छ नि त, यो वेट भएर लाइट हुने बित्तिकै हावाले उडाइदिन्छ, बाहिर झर्नुको कारण चाहिँ त्यो हो।
सजिलो।
त्यो एउटा हामीले यस्तो छ नि how to manage वेस्टहरू भनेर नि एउटा बेसिक क्याम्पेन पनि गर्न आँटेको छौँ होइन।
क्याम्पेनै।
त्यो चाहिँ यहाँ स्थानीय भाइहरू हाम्रो एक्सट्रिम धरान सँग मिलेर त्यो चाँडै हामी गर्दैछौँ। र एउटा हामीले चाहिँ यो जुन अहिले वेस्टहरू कलेक्सन गरेको छ नि, त्यो पनि एकदम सिस्टम भइरहेको छैन। जस्तो बिहिबार आउँछ, आइतबार आउँछ भन्छ नि, तर कति बजी आउँछ थाहा हुँदैन नि त। अनि पब्लिकले चाहिँ के गर्छ भने बिहानै लिएर राखिदिन्छ क्या, गाडी बेलुका आउँछ, अनि कुकुरहरूले बिरालोले पुरै त्यसलाई चाहिँ होइन छरपष्ट बनाइदिन्छ, झन् फोहोर देखियो क्या।
गाडी आउनु टाइममै झारिदिनु पऱ्यो भनेर।
टाइमिङ चाहिँ राख्नु।
अनि त्यो भएर त्यसलाई गाडीमा नि फोहोर कलेक्सन गाडीमा एउटा स्पेसल हर्न इन्स्टल गरिन्छ।
त्यो गर्नु लागिन्छ।
त्यो हर्न बजाउँदै आएपछि मान्छेलाई के हुनु पऱ्यो, गाडी आयो भनेर त्यस पछाडि ल्याउँछ होइन। इजी भयो क्या, गन्ध दुर्गन्ध रहित हुन्छ।
हो, सही कुरा। त्यो हर्न लाउनु पर्ने छ, धेरै कम्प्लेन आइरहेको छ कि।
त्यो सिस्टम गर्नुपर्छ।